हेलो नमस्कार, राधे राधे, सलाम वालेकुम। स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को रियाक्सन भिडियोमा। सो म फेरि पनि रियाक्सन भिडियोको साथ उपस्थित भइसकेको छु। सो म आज रियाक्ट गर्न जाँदैछु एउटा कन्ट्रोभर्सी, फेरि पनि झापालिस भर्सेस हाम्रो के अचारको चाहिँ कन्ट्रोभर्सी आइसकेको छ होइन। सो अब बजारमा अचारै अचार धेरै छन् होइन, कुन चाहिँ अचारसँग हो कन्ट्रोभर्सी आइसकेको छ, जहाँसम्म मलाई लाग्छ मम्मीको अचारसँग हो कि जस्तो लागिरहेछ होइन। सो के कस्तो छ यो कन्ट्रोभर्सी होइन, किनकि झापालिस जे जसो भयो भने मनको चाहिँ राम्रो छ है, मान्छे मनको चाहिँ राम्रो छ है, मुखमा जे भन्यो भने होइन मनको चाहिँ राम्रो है झापालिस ब्रदर होइन। सो अब झापालिस ब्रदर भन्ने बित्तिकै क्रेजी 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 अब छँदैछ यहाँ होइन, झापालिस ब्रदरले क्रेजी नै बनाए हुनुपर्छ होइन। सो अब के छ होइन, दुई पक्षको कुरा के कस्तो छ होइन, ल सुनिदिउँ होइन। अब कन्ट्रोभर्सी नै आइसकेपछि त सुनिदिनु पऱ्यो होइन। सो ढिला नगरिकन let's get into the video है त। So big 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 shout out हाम्रो कान्छा।
कसलाई पच्छ?
तपाईँले चाहिँ कसलाई घिराइराख्नु भएको छ? नकिन रे, तपाईँले नकिन भनेर कसले किन्दैन र हाम्रो अचार?
बोल्न अरूलाई गिराएको पनि भन्नु पर्यो नि त, तिनीहरूले अरूलाई गिराएको बोल्नु परेन त। अनि यता बोल्दा रिस उठेको।
तपाईँको भ्युज आउँछ, त्यो तपाईँको यो युट्युब च्यानल चल्छ मुख छाड्दैमा भन्दैमा चाहिँ अरूलाई जे पाइ त्यही भन्न चाहिँ मिल्दैन।
तर दाइले हिजोसम्म अचार पठाउँछु भन्दा चाहिँ पागल थिएन, अहिले अचार पठाउँदा पागल अरे। बोलिरह भाइ, तिमीहरू फुच्चा फुच्चीहरू बोलिरह।
झन् ट्राई गर्न मन छ दाइलाई, मासु मनपर्छ भनेर मैले पिआर प्याकेज पठाउन मेसेज गरेको दाइलाई होइन, यस्तो रिप्लाई आउँछ भनेर मैले सोचेको थिइनँ यार।
के बोले अहिले बोल्न त कस्तो घिनलाग्दो।
दुईतिरैलाई फाइदा छ है, फेरि दुइटैलाई फाइदा छ, यिनीहरूको भ्युवर्स उता उताको भ्युवर्स, कन्ट्रोभर्सीको फाइदा र बेफाइदै हुन्छ क्या होइन। सो फाइदा भनेको भ्युवरसिप बढ्छ होइन, लाइक सेयर सब्सक्राइब बढ्छ फाइदाले होइन, फाइदा त्यो भयो। अब घाटा चाहिँ के छ भन्दाखेरि इमेज चाहिँ एकदम डाउन भइदिन्छ होइन। जस अब फलोवर्स बढे पनि भोलि सेल चाहिँ घट्न सक्छ है।
हामीलाई मात्र भनेको कहाँ भनेर अरूलाई नै भनेर त्यसरी हगेको अचार रे, हगेको अचार।
भनेको छ। हगेको अचार बना नि त।
अङ्कलको अचार, अङ्कलको छोराको छोरीको अचार।
सो हेलो एभ्रिवान, म कान्छा एक्स्ट्रा। आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो भिडियोतर्फ लागौँ। सो तपाईँहरूलाई थाहा नै छ होला अहिले हाम्रो नेपालमा चाहिँ कति धेरै अचार बिजनेसहरू खोलिरहेको छ र अहिले झापालिस दाईसँग चाहिँ मम्मीको अचारको चाहिँ लफडा परिरहेको छ।
ओभरै छ क्या, ओभरै छ।
सो नेपाली कपाल भ्लगर आर्यन लुफी र रिया नापितले चाहिँ मम्मीको अचार चलाउँछन् र उनीहरूको पेजबाट चाहिँ झापालिस दाईको अगेन्स्टमा चाहिँ केही भिडियो क्लिपहरू चाहिँ आएको थियो।
मम्मीको अचार रहेछ है त।
सुरुमा त तपाईँहरू त्यो हेर्न सक्नुहुन्छ।
मम्मीको अचार अरे, यी तेरो मम्मीको अचार खाते साला।
गाई चाहिँ झापालिस दाइ चाहिँ के जोसँग नि कन्ट्रोभर्सी गर्दै हिँड्ने मान्छे हो कि क्या हो। अस्ति मैले भर्खर भिडियो हेर्दै थिएँ होइन, टिकटकमा स्क्रोल गर्दै थिएँ, त्यो भिडियो आइदिरहेको क्या।
कन्ट्रोभर्सी भन्दा नि यो मान्छे अलिक पागल ठिस, त्यो दिमाग नभएको कि।
ल अनि झापालिस ब्रो ठिस त हो नि, पागलै हो त अनि उसले आफै भन्दैछ त हामी पागल हो भनेर। झापालिस ब्रो क्रेजी हो क्या अब।
झ्याप भएर सुड्डुसो तानेर लाइभ बसेर अरूलाई मुख छाड्ने, अनि त्यसपछि अर्को अरूलाई गिराउने।
त्यो बियर खाएर गरिरहेको थियो क्या, अरूलाई गिराउने, त्यही हो।
यहाँ भिडियोमा खुब भण्डा छ नि, अरूलाई गिरायो, मम्मीको चाहिँ नकिन्नु, हामीलाई मुख छाडेको छ पुरै होइन।
अब मलाई यस्तो रिस उठिरहेको छ नि त्यो भिडियो उसले भनेको सुनेर क्या।
अब
ओहो
न हामीले त्यस्तो अरूको अचारको बारेमा त्यस्तो भनेको न केही भनेको छ होइन, त्यत्तिकै आएर गरेर।
हामीले चाहेको भए जस्तालाई त्यस्तो रिप्लाई पनि दिन सक्थ्यौँ, तर यो दाइ जतिको हामी घिर्न सक्दैनौँ होइन। त्यसरी भन्नेलाई अब जस्तै के अरे
लभली।
अब म भन्छु, सुन्नु यहाँ सुन्नु होइन, यो चाहिँ सुरु कहाँबाट भन्दाखेरि चाहिँ मैले त्यो बुढा त्यो अरूको अचारको बारेमा न केही भनेको थिएँ न केही राम्रो नराम्रो भनेको थिएँ
तर अचारको बिजनेस धेरै छ नेपालमा, अचारै अचार छ, जहाँ तहीँ अचार छ, बुढाको बुढीको आमाको हजुरआमाको काका काकी अचारै अचार छ होइन। अब इन्सपायर भएको भनेको जहाँसम्म मलाई लाग्छ पहिलो अब अचार निकाल्ने बुढाको अचारै नै हो कि जस्तो नि लाग्छ होइन, आमाको अचार हो कि समथिङ कुन चाहिँ छ होइन। जे होस् पहिला चाहिँ आएको अचारहरू हो, अनि त्यसपछि बिस्तारै त अब धेरै अचारहरू आइसकेका छन् होइन। At the end of the business हो होइन, जसले मिठो सर्भ गर्छ, जसले राम्रो दिन्छ त्यसैकोमा किन्ने हो, जुनसुकै अचार भयो भने होइन।
होइन। यो दाइले भिडियो हालेको थियो बुढाको अचारको बारेमा युट्युबमा होइन, टिकटकमा हालेको थियो है।
बनाउने अब घर आएपछि त खाना बनाइदिन्छ होइन। अब जहिले आएर अब मम्मीले पनि बनाइराखेर जहिले सब्जी हुँदैन हो।
अनि यो भिडियो हाल्नु भएको थियो
अनि मासुको अचार है टक्क बयाममा राखी।
मासुको अचार, यसको बारेमा हाल्नु भएको थियो होइन। अनि बुढाको अचार हाल्नु भएको थियो। म अनि के अरे यसरी यो देख्ने भिडियो देख्ने बित्तिकै मैले दाइलाई होइन इन्स्टामा गएँ सिधै, म टाइम पनि देखाइदिन्छु तपाईँहरूलाई होइन।
इन्स्टामा गएँ, इन्स्टामा गएर दाइलाई मैले मेसेज गर्नु खोजेँ, टिकटकमा मेसेज गर्न मिलेन होइन, इन्स्टामा गएर मेसेज गरेँ मैले। त्यो दिन मैले भिडियो देख्ने बित्तिकै यहाँनिर ए नमस्ते झापालिस दाई होइन, my name is Arjun and I am representing मम्मीको अचार। We recently watched stream where you talk about achars and how much you enjoy eating masu. It made us think that our homemade achars will be something you would generally enjoy.
हामीलाई यो एसएस राखिदिन्छौँ यहाँ।
We love to send you PR package of our signature achars for you to taste our product. त्यो दाइ नेपालमा आएको थियो त्यो बेला होइन, म दाइको भिडियो हेर्छु, सधैँ भिडियो हेरेर हुन्छु होइन प्रायः जस्तो। अनि यो पठाएँ, यो पठाएको मैले हेर्न सक्नुहुन्छ 22 जुलाईमा पठाएको थिएँ मैले त्यो लाइभ स्ट्रिम देख्ने बित्तिकै। न अरूको अचारको बारेमा के नराम्रो भएको थियो, त्यसले कस्तो नराम्रोसँग मुख छाडेको छ क्या मलाई होइन, हामीलाई कसलाई छाडेको त्यो थाहा छैन। त्यस्तो न त्यो लाइभमा च्याटसँग त्यो अरू अरू मान्छेहरूले च्याटमा गएर भने होला त्यस्तो होइन, मम्मीको अचारको खानु यस्तो यस्तो भनेर भने होला, हामीले हाम्रो तर्फबाट भने छैन दाइ होइन। त्यो तपाईँले जुन भन्नुभएको छ त्यो चाहिँ हामीले चाहिँ एकदमै हुँदैन। मैले चाहिँ फेरि पनि रिप्लाई दिनु भनेर
जे होस्, अब यहाँ यसो कुरा बुझ्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको नै हुनसक्छ है होइन। अब झापालिस फेरि होइन एकदम अब त्यो सर्ट टेम्पर मान्छे हो होइन, के भइदियो भने भ्याट्ट मुखमा भ्याट्टै भनिदिइहाल्ने खालको मान्छे हो होइन। अब के छ फुल कुरो सुनौँ है।
सर भनेर मैले च्याटमा पनि उहाँको स्टोरीमा पनि रिप्लाई गरेको थिएँ होइन। त्यसपछि भर्खर मैले मेसेज गरेको छु दाइलाई, त्यो भिडियो देख्ने बित्तिकै मेरो पारा तात्यो क्या, पारा तात्यो साँच्चै भने। मैले चाहेँ भने त दाइ जस्तो मुख छाड्न सक्छु क्या मैले, म त
हो
त्यो त
छाड्दिनँ होइन।
आमै
हामी यस्तो साह्रो हेर्न सक्दैनौँ।
अनि त्यसपछि यहाँ मैले रिप्लाई गरेँ, हेलो झापालिस, I am from मम्मीको अचार। हामीले बुढाको त्यो त्यही नाम थियो नि त, बुढाको अचारको लागि केही नराम्रो भनेको छैन, तपाईँले लाइभ स्ट्रिममा किन त्यस्तो भनेको, बुढाको अचारबाट इन्सपायर भएर हामीले इन्सपायर भएको हो नभने होइन, उहाँहरूको अचार देखेर हामीले अचार खोलौँ खोलौँ भनेर हामीले नै खोलेको हो होइन। अनि त्यस्तो हेट हामीले त्यस्तो हेट गर्न खोजेकै थिएनौँ क्या, ल त्यस्तो भने पनि थिएन मैले, सिधै ए पिआर प्याकेज मेसेज पठाएको थिएँ। यसमा कहाँ भनेको छ ल त्यसको अचार अरू अरू अचारको बारेमा मैले नराम्रो कहाँ भनेको छु ल, त्यो अरू च्याटमा आएर तपाईँको लाइभ स्ट्रिममा आएर अरू च्याटमा अरू आएर अरू मान्छेहरूले भनेको होला त्यो होइन। न हाम्रो च्याट तपाईँको लाइभ स्ट्रिममा आएर च्याट हेर्ने फुर्सद पनि छैन, च्याट गर्ने फुर्सद पनि छैन।
त्यही त, त्यो उसले भन्न चाहिँ ठिस, कस्तो ठिस लाग्यो मलाई भन्न चाहिँ, त्यो गाली चाहिँ कसलाई दिएको लाइभमा
ल गाली दिएको होइन, यहाँ सुन्नु है,
म हेर न त्यो अस्तिको अझै पठाएन, त्यसको पोखरी नै बन्द भयो।
अस्तिको के पठाएँ मैले, कसले पठायो हाम्रो तर्फबाट,
तर बोल्दै
खायो नि त यत्रो मुजी, यत्रो घुवा घाँटीमा मम्मीको अचार अरे, यी तेरो मम्मीको अचार।
ल के बोलायो ल
अरूलाई घिराउन खोजेर यस्तो भन्छस्। अब के हामी भनेर लाइभमा कोही बोलिरहेको थियो कि त्यहाँ होइन, त्यो चाहिँ थाहा नै भएन कि कसलाई भने हो। सिधै अब लाइभमा त्यो अरू च्याटको मान्छेलाई भने, तर मम्मीको चाहिँ मेन हामीलाई भनेको छ नि त होइन।
यो चाहिँ फेरि अरूको मान्छेले भिडियो हालेर देखाएर मैले गरेँ क्या, यस्तो रिस उठेर घिराउन खोजेर कसले घिरायो
कसले चाख्दैन भाइ, त सेल्फिस भइस भाइ, त कोडी भइस, त कप्टी भइस, त्यही भएर हो।
ल मैले पिआर प्याकेज नदेखाएको छ मेसेज उसले।
त्यही त लाइभमा गाली दिइरहेको छ कि तपाईँ बनेर चाहिँ कोही बोले हो कि लाइभमा, त्यो कन्फ्युजन भयो कि त्यो के भने हो। त्यही पनि
लाइभ स्ट्रिम हेर्ने फुर्सद पनि छैन, मैले न सब्सक्राइब पनि गरेको छु, मैले टिकटकमा हेर्ने दाइको, इन्स्टामा हेर्ने हो भिडियोहरू चाहिँ
अनि तपाईँले भन्नुभएको छ कि बुढाको चाहिँ घिराउनु खोजे, यहाँ गर्नु खोजे, तपाईँले चाहिँ के गरिरहेको छ त नि? तपाईँले नि त्यही काम गरिरहेको छ होइन?
त्यो हो नि
तपाईँले चाहिँ कसलाई घिराइराख्नु भएको छ? नकिन रे, तपाईँले नकिन भनेर कसले किन्दैन र हाम्रो अचार? म हाम्रो डेली कस्टमरले
ला होइन है, फरक पर्छ है, प्लिज यस्तो कुराले चाहिँ फरक पर्छ ल, किन फरक पर्दैन? ठिक छ होइन, सर्भिस प्रोडक्ट दामी छ भने जसले नि किन्छ होइन, त्यो त भइ नै हाल्यो जे होस्, तर फरक पर्छ है, फरक चाहिँ पर्छ है फेरि।
हामीलाई मन परेर हामीलाई माया गरेर किन्नु भइहाल्छ, तपाईँले नकिन भनेर किन्दैन, अरूले नकिने त्यस्तो हुन्छ हुँदै हुँदैन नि। तपाईँ ठिस मान्छे, तिमीले यस्तो भिडियो चाहिँ कसरी हेर्नु थाल्यो यस्तो मान्छेको,
म हेर न त्यो अझै पठाएन।
पहिला हेर्थेँ,
मलाई एकचोटि उतै ट्राई गर्न मन छ यार गाइस, तिमीहरू को को
यस्तो ठिस मान्छेको दिमाग के
झन् ट्राई गर्न मन छ दाइलाई मासु मनपर्छ भनेर मैले पिआर प्याकेज पठाउन मेसेज गरेको दाइलाई होइन, यस्तो रिप्लाई आउँछ भनेर मैले सोचेको थिइनँ यार यसरी।
के बोले अहिले बोल्न त कस्तो घिन
ट्राई गर्न मन छ यार गाइस, तिमीहरू को कोले ट्राई गर्नु?
ल
लागेको
आमाको अचार, बुढाको अचार,
ल यस्तो छ, हामीलाई मात्र भने कहाँ भनेर अरूलाई नै भनेर त्यसरी। ल हगेको अचार रे, हगेको अचार
भनेको छ। हगेको अचार बना नि त, त जस्तोले, तपाईँ जस्तोले त यो होइन, त्यो जस्तो किन बन्नु, कहिले अब रिस उठिहाल्छ।
सरी सरी त्यो भयो। ल त्यही हो, हामीले भन्नुपर्ने कुरा चाहिँ यति हो गाइज होइन। त्यो मलाई त्यो देख्ने बित्तिकै पारा तातो क्या, म भिडियो बनाउने बेला पनि थिएन, त्यो पारा तातो भएर बनाएको, रिप्लाई चाहिँ गर्नु पऱ्यो नि त्यो होस् होइन।
त्यही हो। अब गुको
पर्यो
त्यस्तो
अचार खानु भए खानु त आफै हगेर
रिप्लाई त गर्नु परिगयो नि, रिप्लाई नगरे त हुँदै हुँदैन नि, रिप्लाई नगरे त कुरै छैन नि।
खानु, अब तपाईँले खानु होला है। अब यो चाहिँ के हो त्यो त्यही त अरे, कम त गाली दिएको छ।
जसलाई रिस उठिहाल्छ नि त्यस्तो गाली दिँदाखेरि भने, खाते साला अरे के बनाएको थियो। ल त्यही यति हो गाइज, अब
ठिस साइको मान्छे हो यो।
साइको हो नि त, ओ जापानिज ब्रो साइको हो क्या।
उताबाट रिप्लाई आओस्, हामी रिप्लाई गर्छौँ।
र झापालिस दाईको अनुसार चाहिँ मम्मीको अचारले बुढाको अचारको बारेमा नराम्रो भनेको थियो र बुढाको अचार त झुरो, मम्मीको अचार चाहिँ राम्रो छ जस्तो कुराहरू चाहिँ गरेको थियो र अरूको कामलाई गिराएर आफू अगाडि बढेको मलाई मन पर्दैन, त्यही भएर म रिसाएको भनेर नि भनिराख्नु भएको छ। र अगेन मम्मीको अचारको फाउन्डरहरूको तर्फबाट चाहिँ झापालिस दाईको लाइभको कुराहरूलाई लिएर अझै रिप्लाईहरू चाहिँ आएको थियो।
अरूलाई गिराउने, अरूलाई गिराएर यहाँ त्यो बुढाको अचार केही होइन दाइ, बुढाको अचार भन्दा हाम्रो अचार चाख्नु न, तपाईँ पल्किनुहुन्छ। किन अरूलाई गिराएको त?
हो ल, अब यहाँ मेन कुरो के आइदियो भने अब के थाहा अब कसले गर्यो के गर्यो त्यो थाहा छैन होइन।
मा।
मानव उनीहरूले गरे हुनसक्छ होइन, अब नहुन नि सक्छ, अरू कसैले गर्दैन हुनसक्छ। अब जायज छ है फेरि यो रिप्लाई चाहिँ, किनकि त्यस्तो कमेन्ट अथवा त्यस्तो चाहिँ सुपर च्याट आइदियो भने मान्छे जो नि साइको भइदिइहाल्छ नि यार।
सिक्ने तिमीहरू अरूलाई गिराउने मुजीहरू, तिमीहरू चल्दैनस् भाइ, तिमीहरू केही चल्दैनस् मुजी। एउटा के आएको सबैजना मम्मीको नातिको छोराको के को मेरो हगेको अचार खा भाइ। फेरि को त्यो दाजुभाइ कि दिदी बहिनी बसेको रहेछ पुरा त्यहाँ, अब चाहिँ ए भनेर म्यासेज पठाएको नि भन्न म्याच सिक्ने, म्यासेज पठाएको रन्डीको भाइ गिडगिडाएको पनि भन्न म्याच सिक्ने, त्यस्ता मम्मीको अचार मुजी।
के छ बहिनी?
फर्स्टमा दाइ ठिक छ दाइ, फर्स्टमा चाहिँ मलाई मुख छाडेकै देखि रिस उठिरहेको छ होइन।
बहिनी ठिक छ? एकछिन एकछिन, ल ल ल, छोडिदियो, होइन छोड ल होइन।
हामीलाई मुख छाड्यो नि त, जे भए पनि हामीलाई छाड्यो नि त।
कालिस दाई नमस्ते, एके मनिष पाण्डे दाई नमस्ते। यो म चाहिँ हामी चाहिँ कुरा क्लियर गर्न आएको हो दाई नमस्ते। हामीलाई मुख छाड्न आउँदैन, ए नमस्ते भनेर रेस्पेक्ट गर्छौँ है।
के भन्नु,
दाईलाई चाहिँ ह्युज रेस्पेक्ट छ हाम्रो तर्फबाट, नो हेट नथिङ एल्स।
मेरो तर्फबाट त छैन यस्तो मान्छेलाई, यस्तो मुख छाड्ने मान्छेलाई त कसले दिन्छ?
ल ल छोड छोड, सबको आफ्नो आफ्नो कन्टेन्ट हुन्छ, उसको आफ्नो कन्टेन्ट हो, त्यो मुख छाड्ने पैसा कमाउनु छुट्टै आफ्नो कन्टेन्ट हो होइन। हाम्रो अचारको बिजनेस हो, हामीले बनाएको 2 वर्ष भयो दाई होइन।
यो लड्की देखेर मलाई किन हाँस उठिरहेको छ यार उत्तिकै क्या।
त्यो बेलामा सुरुमा बुढाको अचार थियो, आमाको अचार थियो, त्यसपछि हाम्रो थियो होइन। अब अरूहरूको त्यो हिरन थियो होला।
अरू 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 अगाडिको पनि थियो होला, तर फर्स्टमा यो कुरा क्लियर गरिहालौँ न, त्यो के भनेर हामीले
जस सुरु गरेको 2 वर्ष भयो। अनि अब यो कुरा क्लियर गरौँ है त। दाइले जुन भन्नुभयो नि होइन,
के थियो रे, के थियो रे, कसको अगाडि थियो रे,
त्यसपछि हाम्रो थियो होइन होइन।
के थियो रे?
त्यो बेलामा सुरुमा बुढाको अचार थियो, आमाको अचार थियो, त्यसपछि हाम्रो थियो होइन। अब अरूहरूको त्यो हिरन थियो होला।
अरू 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 अगाडिको पनि थियो होला,
जस
होला है, होला,
तर फर्स्टमा
सुरु गरेको 2 वर्ष
प्लिज यस्तो क्लेम नगर है, तिमीहरूभन्दा अगाडिको अचार नै हुनसक्छ होइन, त्यही भएर त्यस्तो क्लेम नगरौँ। जस अचार हामीले नै बनाउँछौँ भन,
भयो।
यो कुरा क्लियर
अनि अब यो
यो फर्स्ट यो
गरिहालौँ न, त्यो
कुरा क्लियर गरौँ है त।
सेकेन्ड भन्नुभयो।
के भनेर हामीले
दाइले जुन भन्नुभयो नि होइन, के अरे
बुढाको अचार नखानु मिठो छैन हाम्रो खानु।
हो यो कुराको क्लियर गरौँ है। यो हाम्रो तर्फबाट तिमीले भनेको छौ, मैले भनेको छु
एकैछिन है, 2x हानिदिनु पऱ्यो, 2x होइन अलिकति फास्ट गरेर सुन्नु पऱ्यो है।
छैन, हाम्रो तर्फ प्रुफ देखाउँ दाइ होइन।
मलाई हामीलाई प्रुफ चाहियो, कता भनेको छ म्यासेजमा, कता भनेको छ के?
ल मैले तपाईँलाई के मेसेज गरेको छु, म तपाईँलाई स्क्रिनसट यहाँनिर हालिदिन्छु होइन दाइ होइन।
यहाँ स्क्रिनसट राखिदिन्छु।
दाइ अनि दाइको फ्यानहरू तपाईँहरूको को हुनुहुन्छ, म स्क्रिनसट यहाँ राखिदिन्छु। मैले हिजो पनि भनेको थिएँ,
अनि कतिले हामीलाई चाहिँ फुल स्ट्रिम हेरेको हेरेन क्या, लाइभ स्ट्रिम हेरेको छैन फुल भनेर हामीलाई कता, हामीले हेरेको भिडियो पाउने बित्तिकै हामीले फुल हेरेको होइन,
एकदम हेरेको मैले। सुन्नु, सबजना सुन्नु होला होइन गाइजहरू, तपाईँहरू पनि होइन रावल साहबको फ्यान हुनुहुन्छ। म दाइको भिडियो हेर्छु होइन। अनि सुरुमा दाइले त्यो बुढाको अचारको क्लिप आयो क्या, बुढाको अचार कस्तो कस्तो छ गाइजहरू, यो खाना पनि थियो, के मलाई त मासु नभएर भातै रुच्दैन भन्नुभएको भिडियो हाल्नु भएको थियो होइन। त्यो भिडियो देख्ने बित्तिकै मैले दाइलाई पिआर प्याकेजको लागि मेसेज पठाइदिएँ। मतलब दाइलाई मासु मिठो लाग्छ भनेर हामीले पनि धेरै महिना अगाडि जुलाई अहिले अगस्त भइसक्यो होइन।
धेरै महिना अगाडिको
त्यो दाइलाई मैले सिधै मेसेज गरेर दाइ हाम्रो अचार छ, अचार तपाईँलाई मासु मन पर्दा हामी पठाउँछौँ भनेर भनेको थिएँ। हामी अचार पठाउँछौँ तपाईँलाई खाइदिनु, मिठो लाग्यो भने केही भनिदिनु स्ट्रिममा यसरी भनेर भनेको थिएँ होइन। मैले जस दाइलाई मेसेज पनि गरेको छु, क्लियर गरेर हिजो पनि लाइनमा भन्नुभएको छ क्या, त्यो चाहिँ अब त्यसरी मुख खानुहुन्छ जस नो हेट दाइलाई होइन, त्यो त्यस्तो हेट छैन। त्यही पनि
हामी सबै स्क्रिनसट राखिदिन्छौँ है। अब चाहिँ सबै के भनेको छ, एक्ज्याक्टली के भनेको छ, अनि त्यो वर्ड चाहिँ कहाँबाट आयो दाइ, यो चाहिँ तपाईँलाई क्वेसन गर्छु, यसको चाहिँ भिडियो बनाएर हामीले रिप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले जसरी भए पनि हामीलाई यसरी मुख छाड्न चाहिँ तपाईँले मिल्दैन, बुझ्नुभयो?
मिल्दैन जस्तै अब तपाईँले
तपाईँको लाइफमा त्यो अरूले आएर भन्यो होला, हाम्रो कस्टमरले भनेर भन्यो होला, बुढाको अचार चाहिँ
जस्तै मैले चाहिँ अरू क्लिप पनि देखाएको थिएँ क्या, तपाईँले अचारको बारेमा भनिरहनु भएको रहेछ, त्यसपछि अरू मान्छेहरूले आएर दाइ यसको अचार खानु, यसको अचार नखानु, यसको मिठो छैन, यसको भन्यो भन्यो होला होइन।
नखानु, यसो खानु यसो खानु भन्यो होला, तर हामी चाहिँ होइन त्यो भन्ने।
अनि यहाँ भन्दैछ तपाईँको फ्यानको एउटा आइडी थियो, इस भन्नेले बनाएको थियो होइन, इस भन्ने चाहिँ यहाँनिर बनाएको छ। उहाँसँग मैले उहाँले कुरा गर्नुभएको थियो मलाई, उहाँले पनि तपाईँ बनेर होइन, तपाईँ बनेर मागिरहनु भएको थियो क्या, अचार मागिरहनु भएको थियो। अनि मैले चाहिँ भने फेक हो यो भनेर। अनि मैले त्यस्तै दाइसँग कुरा मेरो कन्ट्याक्टमा म कुरा गर्छु भने मैले भन्दाखेरि रिप्लाई गर्नुभयो दाइले हामीलाई यसो किन भन्नुभयो भने मिसअन्डरस्ट्यान्डिङ भयो हौ, एउटा मम्मीको अचार नेमको आइडीबाट मेसेज गरेको थियो भन्दा दाइ हाम्रो अचार किन्नु न हाम्रो अचार बुढा यसो भनेको थियो होइन, मिठो छ टाइपको मेसेज गरेको हो। त्यो स्ट्रिमको मैले क्लिप पनि आज भर्खर देखेको थिएँ होइन। त्यसमा अब हाम्रो केही फल्ट थिएन, तपाईँले चाहिँ हामीलाई त्यसरी भन्न चाहिँ नहुने थियो।
पर्दैन
तपाईँले पनि यसो दिमाग लगाएर, आफ्नो दिमाग भएको दिमाग लगाएर तपाईँले पनि यो कसले बोलेको भनेर पत्ता लगाएर गर्नुपर्ने थियो।
कसले बोलेको
हाम्रो तर्फबाट अरू बिजनेसलाई नो हेट क्या, कसैलाई पनि हेट छैन।
हेर छैन।
हामी सबैजना सानो सानोबाट सुरु गर्दै आएको हो होइन, सबैजना ग्रो होस् क्या, सबैजनाको ग्रो होस्, हामी त्यस्तो त्यो चाहन्छौँ क्या, हामी अरूलाई गिराउने, हामी आफै माथि हुने त्यस्तो चाहँदैनौँ क्या।
तपाईँको मुख छाड्दैमा तपाईँको युट्युब चल्छ भने तपाईँले यसरी मुख छाड्न मिल्दैन कि कुरा नबुझिकन चाहिँ, जस्तो कसलाई पनि तपाईँले यसरी मुख छाड्न मिल्दैन कि कुरा नबुझिकन चाहिँ, बुझ्नुभयो?
कुरो ठिक हो,
तपाईँको भ्यू आउँछ, त्यो तपाईँको यो
कुरो चाहिँ ठिक हो अब होइन, मुख छाडे त कसलाई मनपर्छ र, ठिक छ, कुरो ठिक हो, त्यस मुख छाड्नु गलत हो होइन, अरू त ठिकै छ। अब फेरि जापानिज ब्रोहरूले फेरि जहिले मुख छाडिदिने, अब के गर्नु, मनको चाहिँ राम्रो छ है फेरि जापानिज ब्रो।
युट्युब च्यानल चल्छ मुख छाड्दैमा भन्दैमा चाहिँ अरूलाई जे पाइ त्यो भन्न चाहिँ मिल्दैन तपाईँले कुरा नबुझिकन।
तर दाइले भन्न पनि उसलाई भनेको छ क्या, जसले भनेको पनि मान्छेले होइन त्यसलाई भनिरहनु भएको छ होइन। तर मम्मीको त नकिन नकिन यो नकिन त्यो नगर, यो काम छैन यसको, यसले के गरिरहेको छ, बेचिरहेको छ, कसरी बेचिरहेको भने त्यो चाहिँ अलिक मिल्दैन क्या होइन।
तर त्यो लाइफमा चाहिँ हामी होइन कि, हामी होइन।
लाइभमा हामी थिएन, म लाइभ म देखाउँछु अहिले पनि सब्सक्राइबर अन्ली मोड राखेको छु, सब्सक्राइब गरेको छैन मैले।
म त को झापालिस भन्छ, को झापालिस भन्छ भाइ, मलाई लाइभ बस्दा पनि भन्छ झापालिसको भिडियो हेर्न त, झापालिसको भिडियो हेर भनेर भन्छ है। म त के भने भन्छु। अनि त्यसपछि मैले उसलाई भने, उसलाई भनेपछि उसले सर्च गरेर हेर्दा त ल यस्तो चलिरहेको रहेछ।
अनि दाइले यहाँ सुरुमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि होइन, के अरे मेरो नाम लिएर चल्न आएको भनेर भन्नुभएको छ। हामी तपाईँको नाम लिएर चल्न आएको नि होइन, तपाईँको भिडियो देख्यो, तपाईँले गाली दियो हामीलाई, गाली दिएर रिस उठ्यो, नभनेको कुरा गर्दाखेरि रिस उठ्छ जसलाई पनि होइन, त्यो हो। तपाईँलाई चाहिँ एकदम हेर्छ छैन, त्यत्रो मुख छाड्दा पनि हेर्छ छैन फेरि दाइ।
त्यही पनि
त्यो चित्त नबुझेर हामीले हिजो भिडियो बनाएको थियौँ होइन, अनि फेरि तपाईँले हिजो राति स्ट्रिममा फेरि रिप्लाई दिनुभएछ, त्यसको लागि केही छैन, मुख छाड्नुभयो त्यसको लागि केही छैन होइन। अब यो कुरा चाहिँ क्लियर गर्न आएको क्या हामी, त्यो हामी थिएनौँ क्या, त्यो अब कसले गर्यो मेसेज, कसले के गर्यो, अरू कस्टमरले राम्रो हाम्रो मिठो मिठो लागेर भन्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ क्या। त तपाईँले जुन अब त्यो मान्छेलाई भन्नुपर्ने हो क्या, तपाईँले त्यो मान्छेलाई भन्नुपर्ने हो, त्यो मान्छेले सिकाउनु पर्ने हो। तपाईँले उल्टै मम्मीको त नकिन काम छैन यो मुला के बेच्छ यसले खातै भन्दै यसो भनेर भिडियो हालेको छ।
भने अनि त मु डट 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 तिमीहरूको कसै कसले किन्छ भनेर भनेछ होइन।
यस्तो मिलाएको छ।
अब यी अब किन्नेले किनिहाल्छ।
सुन्दा कुल सुनिन्छ, सुन्दा कुल सुनिन्छ, त्यो परेको मान्छेले थाहा हुन्छ कि कस्तो भइरहेको भनेर मुख छाड्दाखेरि। त ठिकै छ दाइ, यति हो हामीले भन्न पनि। अब तपाईँको के छ लाइनमा भन्नु, भोलि तपाईँको फ्यानहरूले भिडियो हालिहाल्छ, हामी हेरिहाल्छौँ, अनि फेरि रिप्लाई आउँछ है त।
र झापाली साईले आफ्नो लाइफमा चाहिँ सबै भ्युअर्सहरूलाई भन्नुभएको छ कि कसैलाई पनि गिराउने होचाउने कामहरू नगर, केही पठाउन छ भने सिधै इमेलमा पठाऊ, अरूको नामहरू बदनाम नगर। र अरू के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
कुरा गर भाइ, तिमीहरू जे जे पठाउनु अचार मात्रै अरू सबै के पठाउँछ इमेलमा पठा, तिमीहरू आफै एड्रेस पाउँदैछ अनि चुप्प लगाएर त्यहाँ पठा क्या, कुरै सक्यो त। अरूलाई गिराउने काम नगर न। ए दाइ बुढाको अचार बिल्ला छ, बुढाको अचार होइन त्यो त के हो, त्यो त केही पनि होइन, हाम्रो त्यसको हाम्रो यस्तो यस्तो अचारको अगाडि होइन यो अचार खानु मलाई मन परेन भाइ। त्यो बुढाको अचारहरूले पनि धेरै स्ट्रगल गरेको छ भाइ, धेरै गरेको छ, कतिले डाउन गर्नु खोज्यो होइन। ल एउटा कुरा मानिदिउँ, एउटा कुरा मानिदिउँ न त, एउटा कुरा मानिदिउँ, ल ल ल त्यो अचारमा कोही बेला मान्छेले भनेको छ क्या, कोही बेला ए यहाँ त के अरे कपाल भेट्यो भनेर पनि आएको छ क्या, बुझिनस्, आएको छ क्या। अब हो त्यसरी आउनु हुँदैन, आउनु नराम्रो। तर भाइ यत्रो हजारवटा कति हजारवटा सामान त्यसरी बेच्दा एउटामा आयो अरे त्यो गल्ती भयो, अब गल्ती ल तँलाई फ्रीको अर्को प्याकेज नभए लु तँलाई तेरो पैसा फिर्ता, ल सानो गिफ्ट कार्ड पनि लु तपाईँलाई हो सक्यो। तर सबैमा त आएको छैन नि त भाइ, यत्रो हजार उनीहरूले कति बेच्यो होइन, एउटा दुइटामा आएको हो क्या कम्प्लेन। त्यो टपको पनि त्यो पछि त्यो डिस्प्युट के भयो त्यो होइन रहेछ हो, तर एउटा दुइटामा आएको क्या। अनि एउटा दुइटाले गर्दाखेरि त्यत्रो सबै जज गर्छ त, उनीहरूसँग त्यो सबै ल्याउने त्यो कस्तो थुकु छिटो गर्ने छ्या, उनीहरूसँग सबै ल्याउने ए मेसिन ल्याएर के गर्ने होइन त्यो त उनीहरूले हातले बनाउनु खोजेको मजाले त्यही जसरी बनाएको। अनि कोही कोही बेला घरमै बनाए जस्तो त हो, कोही कोही बेला घरमै अब त्यसरी चित्त बुझाउनु मिल्दैन, ए घरमा यस्तो हुन्छ भन्दै बाहिर पनि हुन्छ, कोही बेला घरमै केमा ढुङ्गा परिदिन्छ, कोही बेला घरमै केमा खाने कुरा हो होइन, त्यो भनेको झन् प्रोसेस गरेर बनाएको रहेन रहेछ भनेर बुझ्नु पऱ्यो। अब त्यो गरे बापत होइन, अब त्यस्तो के हो भने ठिकै छ त, यो तपाईँको पैसा फिर्ता र हामीले तपाईँलाई एउटा सानो गिफ्ट कार्ड पठाइदिएको छौँ भोलिको दिन भन्ने टाइपको एउटा सानो के गिफ्ट कार्ड पठाइदियो, सानो 100 100 200 500 रुपियाँको गिफ्ट कार्ड पठाइदियो, सक्यो त कुरै, सक्यो त कुरै। त्यसरी त एउटा आयो कि आयो यो यसको बन्द गर भने त सबै गएर भाइ डुबेन, कसले के गर्ने भन्छ। अनि त्यसरी अरूलाई गिराएको मलाई मन पर्दैन क्या, त्यसले गिराएको चुप लगाएर पठाउँदैन सकिन्थ्यो होला कुरा होइन, तर त्यो गिरायो फर्स्टमै होइन। अनि मलाई त्यो सुन्दै कस्तो त्यो हुन्छ नि, भाइ त बिजनेस गर्ने मान्छे होइन, यसै त त्यो पहिला त्यो आमाको अचार आयो, त्यो उनीहरूले पनि भनेको छ हामीले आमाको अचार आयो एकदम थ्याङ्कफुल छौँ त्यो नामले गर्दा हामीले पनि बुढाको अचार निकाल्यौँ के के भनेर दिँदै थियो होइन, त्यो दिदी दाई बहिनी जोसुकै होस् होइन, तर उनीहरू थ्याङ्कफुल छ नि त त्यसमा। तर अब मैले यता निकालेँ छोराको अचार हो, छोराको अचार निकालेँ, हुन त म हगेको अचार निकाल्दैछु चाँडै हो, निकालेँ मैले हो, अनि निकालेर ए यो अचार के होइन, यो बिल्ला यो अचार यस्तो हावा अचार हो, मेरो अचार खाऊ भनेर कसलाई पर्छ, पुरै बल्ल मादरचुत, पुरै बल्ल मादरचुत, यो दाइको फुस्केको पागल रहेछ, पागललाई पठाउन आँटेको थिइस् त पहिला, पागललाई अचार पठाउन आँटेको थिइस् त, यत्रो सबै भिडियो हेरेर पागललाई अचार पठाउन आँटेको थिइस्। अहिले मैले तेरो अचार बिल्ला भन्दा तिम्रो पागल, यिनीहरू सबै चोरहरू हो, सबै अरू अचार नकिरा पठाए आफू काम गर्न पायो, तैँले छोराको अचार नातिको अचार जे पनि राख्न पायो, फुपूको अचार हो, अङ्कलको अचार, अङ्कलको छोराको छोरीको अचार, अङ्कलको छोराको नातिको बाउको अचार सबै पाइस पठाउन, अरूलाई गिराउने काम नगर भाइ, साला खातेहरू उनीहरूलाई अरू गिराउँदै जाने खालको मुजीहरू काम छैन भाइ तिमीहरू। अनि उनीहरूको त्यो के भन्छ नि, ए पागल भन्छ के भन्छ भन भाइ, होइन हामी पागल हो, पागल हो भाइ, माछी नै बोलिरहेको तिमीहरू खरबुजा खाँदा चिल्न भाइ, यसरी जहिले अझै दुईजना खाउँ
पागल हो नि त।
अरूलाई गिराउने काम गर्ने होइन, त्यही हो मेरो कुरो। अति नै गर्छ अरूलाई बोल्न, अरूलाई गिराएको पनि भन्नु पर्ने त तिनीहरूले, अरूलाई गिराएको बोल्नु पर्ने त, अनि यता बोल्दा रिस उठेको। हिजोसम्म अचार पठाउँछु भन्दा चाहिँ पागल थिएन, अहिले अचार पठाउँदा पागल अरे। बोलिरह भाइ तिमीहरू फुचा फुचीहरू बोलिरह, तिमीहरू अरूको आरिस गरेर के गर्ने कहिल्यै चल्दैनस् भाइ, कहिल्यै चल्दैनस् अरूको आरिस गर्ने, अरूको आरिस गर्ने कहिल्यै चल्दैनस् भाइ। म त बोल्छु भाइ, म त सबै कुरामा बोल्ने हो भाइ, म त सबै कुरामा बोल्ने हो। अनमोल केसीले कपडा निकाल्यो, त्यो कपडा अनमोल केसीले कपडा कस्तो महँगो निकालेको त्यो भएन, त्यस्तो पनि बोल्छु, सबै कुरा बोल्छु, सबै कुरामा बोल्ने हो भाइ। मैले बोल्दा चाहिँ अनि सबैलाई असर हुने, दुनियाँ बोल्दा केही भएन, मैले बोल्दा चाहिँ अनि सबैलाई त्यस्तो पनि हुन्छ। गिराउने काम नगर भाइ, गिराउने काम नगर, मै गर्दिनँ गिराउने काम, यो त अरूले यताउति गरेर पुते पो गर्छ।
मनको सफा हो नि त होइन। होइन, कुरो ठिक हो होइन, अरूलाई गिराएर आफ्नो बिजनेस चलाउनु हुँदैन भन्ने चाहिँ झापालेस ब्रोको धारणा हो होइन, खास त्यो हिसाबले भने हो होइन। मलाई जहाँसम्म लाग्छ अब कसैले मम्मीको अचारबाट सुपर च्याट आइदियो अनि ल यसो मेरो चाहिँ किन त्यसको चाहिँ खतम छ भनेपछि अभियसली जसलाई रिस उठ्छ नि होइन। अरूलाई गिराउने त मजा भएन नि त बिजनेसमा होइन। सिधै यो ल यसको त मिठो छैन हाम्रो चाहिँ किन भन्दाखेरि त अभियसली जसलाई रिस उठ्छ, त्यो हिसाबले भने हो। अब झापालेस ब्रोले नै थाहा नै नपाए जसरी अब रियलै यही हो भने जसरी चाहिँ दामी रिप्लाई दियो होइन। त्यही भएर चाहिँ हल्का यहाँ लफडा परिदिएको हो होइन, नत्र त अरू त ओभरअल दुईजनै सही नै देखिरहेको छु अहिलेसम्म होइन।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र अगेन मम्मीको अचारबाट चाहिँ सबै कुराहरू चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ भन्दै के भनेको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
गाइज हाम्रोबाट चाहिँ लास्ट रिप्लाई हो है। यो चाहिँ कहाँबाट सुरु भएको रहेछ भन्दा एउटा मिसअन्डरस्ट्यान्डिङबाट सुरु भएको रहेछ।
जुन चाहिँ झापाली दाइले चाहिँ हामीले भने भन्नुभएछ, भन्ठाल्नु भएछ होइन, हामीले भनेको भन्ठाल्नु भएछ। अनि त्यही भएर हामीलाई टार्गेट गरेर यसको अचार नकिन, यसको अचार नकिन त्यसरी भन्नुभएको छ होइन। अब सुरु हामी जबरजस्ती कन्ट्रोभर्सी निकाल्न खोजेको होइन क्या, अब जस्तै जसलाई पनि मुख छाड सिधै मुख छाडेपछि रिस उठ्छ, अफकोर्स रिस उठ्छ होइन, रिप्लाई दिन परिहाल्यो नि, चुलाएर बसेर हुँदैन नि त होइन।
तर हिजोको लाइभ हेर्दाखेरि पनि के भनिरहेको थियो भने उनीहरूलाई भनेको होइन, उनीहरू किन इन्भल्भ भइरहेको रे त? अनि तपाईँले त्यो सेकेन्डचोटि रिप्लाई दिँदाखेरि किन नभनेको त होइन? भन्न सक्थ्यो त, त्यो तिमीहरूलाई भनेको होइन, त्यो लाइभमा यसरी आएर यसरी भनेको थियो भनेर भन्न सकिन्थ्यो नि त होइन? त्यो पनि भनेको छैन। अनि हिजो लाइभमा चाहिँ यिनीहरू किन इन्भल्भ भइरहेको, यिनीहरू भनेको छ हाम्रो नाम त हाम्रो छ नि त मम्मीको अचारको।
त्यो दाइलाई पनि थाहा, अब थाहा हुनुपर्ने मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ भनेर अरूले भनेको, अरूले सुपर च्याट पठाएर भनेको रहेछ क्या। म तपाईँले स्क्रिनसट माथि देखिरहनु भएको तपाईँले होइन, यो चाहिँ झापाली दाइको त्यो भिडियो हाल्ने लाइभको क्लिप्सहरू हाल्ने मान्छेहरू हो उहाँहरू चाहिँ होइन। अनि उसले चाहिँ उसँग कुरा भइरहेको थियो मेरो, अनि त्यसरी उसले चाहिँ भनेको छ होइन ब्रो, अनि मम्मीको अचारको नेम नै लगाएर एकजनाले लाइभमा त्यस्तो भनेको थियो नेपाली सुपर च्याट हालेर। अनि मैले चाहिँ 2 दिन भयो लाइभ हेरेको, सुपर च्याट आएर दाइले चाहिँ सुपर च्याटको कमेन्टहरू चाहिँ पढेर मुख छाड्ने यस्तो गर्नु हुँदो रहेछ होइन, मन नपरेको चिजहरू चाहिँ मुख छाड्ने गर्दो रहेछ। अनि त्यही भएर अनि हामीले भन्ठालेर दाइले चाहिँ हामीले भने भन्ठालेर चाहिँ हामीले हेप्यो तल तल मम्मी अचारले अरू अचारलाई यसो गर्यो भनेर दाइले चाहिँ त्यस्तो भन्ठालेर हामीले भनेको भनेर हामीले भन्नुभएको रहेछ होइन।
मम्मीको अचार।
त्यहाँ चाहिँ एउटा एकदम मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, यो चाहिँ भ्युवर्सहरूले भन्नुभएको सुपर च्याटको थ्रुबाट अब त्यही भएको हो।
अनि झापालीको फ्यान्सहरू पनि
अनि अहिले आएर हामीलाई च्याटमा मुख छाड्दै हुनुहुन्छ होइन, ठिक छ अब त्यो चाहिँ होइन, अगाडि कल गरेर सिधै कल गरेर आइरहेछ, ठिक छ।
इभन पर्सनली मेसेज गरेर पनि मुख छाडिरहेको छ।
त्यसको अब त्यही हो, अब यस्तै हुन्छ। अब उहाँ त माथि लेभलको भयो, हामी तल लेभलको, त्यो छँदैछ। अब दाइको फ्यान फलोइङ धेरै छ, ठिक छ त्यसको लागि। अब त्यो हाम्रो सानो बिजनेस हो हाम्रो, ठिकै छ, त्यस्तो भइरहन्छ। अब त्यो मिसअन्डरस्ट्यान्डिङबाट सुरु भएको छ, त्यही कुरा क्लियर गर्न आएको। अब त्यही हो, त्यति भन्नु, त्योभन्दा बढी के भन्नु छैन।
सो यो कुरा रिगार्डिङ तपाईँको के कस्तो ओपिनियन छ कमेन्ट्स गर्नु होला। हामी फेरि भेट्छौँ तपाईँसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
So मेरो ओपिनियनको कुरा गर्नु भने चाहिँ होल ड्रामामा चाहिँ गलत कोही नै छैन होइन। एउटा सानो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ यहाँ सानो कन्ट्रोभर्सी आइदियो होइन। र मेन कुरो यो म फ्यानहरूलाई अथवा दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज पर्सनल अट्याक कसैलाई नगर्नु। तपाईँहरू भिडियो हेरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ, उता कन्ट्रोभर्सी इन्जोय गरिरहनु भएको छ, यताको झापाली ब्रोले भनेको कुराहरू इन्जोय गरिरहनु भएको छ, बस सोसियल मिडियामा भने इन्जोय मात्रै गर्ने हो होइन। कसैले गएर पर्सनली जस्तो उसले भन्यो नि उसको पर्सनल म्यासेजमा आएर चाहिँ मुख छाडिरहेछ, गाली गरिरहेछ, त्यो चाहिँ एकदम गलत कुरो छ होइन। बस होइन इन्जोय गर्नुहोस् होइन, कन्टेन्ट दिइरहेछ, कन्टेन्टलाई चाहिँ इन्जोय गर्ने हो क्या होइन। त्यो पर्सनली गएर एट्याक गर्ने चाहिँ काम त्यो चाहिँ एकदम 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 घटिया काम हो होइन। त्यो काम चाहिँ कसैले पनि गर्नु हुँदैन होइन। त्यो काम चाहिँ गर्दै नगर्नुहोस् होइन। बस इन्जोय गर्नु ठिक छ, झापाली ब्रोले मुख सुख चाटेको ठिक छ, इन्जोय गरौँ, रमाइलो गरौँ होइन, दिनभरिको स्ट्रेसलाई चाहिँ रिलिफ गरौँ, आनन्दले बसौँ, भिडियो हेरौँ। तर कसैले गएर पर्सनली अट्याक गर्न चाहिँ हामीसँग अधिकार छैन होइन। सो प्लिज होइन त्यो कुराहरू चाहिँ नगरौँ। ओभरअल अब हातमा लगाए सुन्ने हुन्छ हाम्रो लागि भने एक कन्ट्रोभर्सी सुन्ने, एकछिन रमाइलो लिने, भ्युज दिने, त्यही नै हो होइन। लास्टमा दुईजनाको सहमति भइदिन्छ, उसले मम्मीको अचारले एउटा पिआर प्याकेज पठाइदिन्छ, उसले खाइदिन्छ, मिठो छ भनिदिन्छ, अथवा मिठो छैन भने मिठो छैन भनिदिन्छ, कन्ट्रोभर्सी सकियो, एन्ड, त्यही हो होइन। हरेक कन्ट्रोभर्सीको हुने कुरा त्यही नै हो होइन। तर दर्शकहरूले चाहिँ गएर चाहिँ पर्सनल एट्याक चाहिँ नगर्नु होइन, त्यो चाहिँ एउटा रिक्वेस्ट चाहिँ छ होइन। सो ओभरअल अब लास्टमा मिल्छन् दुईजना होइन, त्यही नै हो इन्डिङ हुने नै जहिले पनि। सो यही नै थियो रियाक्सन मेरो होइन, ओपिनियन यही नै थियो होइन। सो प्लिज तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन, तपाईँहरूको ओपिनियन के छ होइन। प्लिज अब मलाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला होइन, हल्का कमाइदिउँ हामी पनि होइन। हवस् त, धन्यवाद, राधे राधे, जय नेपाल।